पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, यो पाथीभरा अनलाइन टेलिभिजन हेरौँ एकै चेन। माइखेलाको किनारैबाट हरियो खेतको सन्देश, श्रम र साहस साथ लिएर उठोस् हाम्रो नयाँ देश। शिव शताक्षीको मुटुमा आशाको दीप बलोस्, एकताको हातेमालोले उज्यालो भोलि फैलियोस्। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, भोटकेमा रुखमा। जनहित हाम्रो पहिलो लक्ष्य, सुशासन हाम्रो आधार, लोकतन्त्रको दृढ विश्वासले बनाउँछ उन्नत संसार। समान अवसर, सामाजिक न्याय, सबैको सम्मान होस्। हामी मिलेर अघि बढ्दा समृद्धि सधैँ साथ होस्। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, भोटकेमा रुखमा। शिक्षा, स्वास्थ्य, गाउँ अवसर सबैका लागि, कानुनको शासन बलियो, पारदर्शिता हर घडी। युवा शक्ति, महिला हिम्मत, वरिष्ठको अनुभव साथ, नागरिक जिम्मेवारी बोकी हामी हिँडौँ सही बाट। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, भोटकेमा रुखमा। जनहित हाम्रो पहिलो लक्ष्य, सुशासन हाम्रो आधार, लोकतन्त्रको दृढ विश्वासले बनाउँछ उन्नत संसार। समान अवसर, सामाजिक न्याय, सबैको सम्मान हो। हामी मिलेर अघि बढ्दा समृद्धि सधैँ साथ होस्। हामी परिवर्तनका वाहक, हामी नै शक्ति अपार, जनताको साझा यात्रामा उज्यालो भविष्य तयार। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, भोटकेमा रुखमा।
देखि नै यो ठाउँसँग परिचित पनि छु, चाहे विकास निर्माणको सन्दर्भमा होस्, चाहे पार्टीको साङ्गठनिक गतिविधि अथवा कार्यक्रम लिएर होस्, हरेक कुराहरूमा यो ठाउँको लागि म जानकार छु जस्तो मलाई आफूलाई ठान्छु। किन यहाँको भूगोलको बारेमा, यहाँको तपाईँको यो अहिलेको यो बदलिएको परिस्थिति र बदलिएको काङ्ग्रेस जसले नेतृत्व गर्दै हुनुहुन्छ त्यो एउटा सबैको आशा र भरोसा। यो निर्वाचन विगत निर्वाचनमा साथीहरूले जितेर जाँदै गर्दा के कति उपलब्धि हासिल गर्नुभयो, जनताको बीचमा गएर, जनताको सामुने गएर जनताले देखिने गरी, समुदायले देखिने गरी उहाँहरूले आफ्नो जिम्मेवारी भूमिका कति निर्वाह गर्नुभयो गर्नु भएन, यो समुदायले यसको मूल्याङ्कन गर्ने, छलफल गर्ने विषय हो होला जस्तो लाग्छ। त्यसैले यदि मलाई हार्दा हार्दै पनि तपाईँहरूको माझमा, तपाईँहरूको दुःख सुखमा
20 वर्ष काटिदिउँ, 30 वर्ष 32 वर्षका कुरा गर्छु म। 2051 सालमा अर्जुन आयोगको एउटा प्रतिवेदन छ झापा जिल्लामा, त्यो सबैलाई थाहा भएको कुरा हो। अर्जुन आयोगले यो बाटाको किनारसम्मदेखि यहाँ मात्रै होइन, यहाँदेखि पेल्टीमारीदेखि लिएर यो राजमार्ग उत्तरी भेगमा सबैमा किता नम्बर दिएर चाहिँ सबैको फिल्म भराइगरी किता नम्बर छ हामीसँग अहिले पनि। तर पटक पटक चुनाव आउँछ, नेताहरू आएर हाम्रो पालामा हाम्रो सरकारले तपाईँहरूलाई धनी पूजा दिलाउँछ भन्छ, गयो उस्ताको उस्ता। फेरि हुँदै जाँदा के हुन्छ त भन्दाखेरि एउटा सांसदले नीति नियम बनाउने होला नि, होइन? नीति नियम बनाउँदै गर्दा दाजुको भूमिका के रहन्छ यसमा? र यो जनतालाई आज भोट ब्याङ्क मात्रै बनाउने हो कि होइन, हामी लागि पऱ्यो हामी गर्छौँ भन्ने हो। जस्तो एउटा उदाहरणको लागि कुमार बुढाथोकीज्यू यहाँ आउनुभयो, एकदम धुमधाम साथ सबै उहाँलाई जिताउनु भयो। केही नहुँदा पनि यो पूर्वमा यो पानीट्याङ्की जाने बाटोलाई लाल खातामा लगाइदिने। अब अहिले सुनिन्छ त्यो गयो अरे, बजेटै आउन छोड्यो अरे, लाल खाताबाट हटाइयो अरे। अब एउटा सरकार आउँदै गर्दा अर्काले हटाउने यो प्रवृत्ति नेपालको यो त परापूर्वकालदेखि नै आज चल्दै।
त्यो कुराहरूलाई चाहिँ एकदम हामी चाहिँ त्यसलाई चाहिँ एउटा डिक्लेयर गरे, तर फेरि जनतालाई त्यो कुरा चाहिँ यहाँ अहिले आश्वासन हरेक थोकको त्यसको स्पष्टीकरण जस्तै भनौँ, स्पष्टीकरण त हाम्रो सोध्ने त्यत्रो उयो छैन, तर पनि जनताले फेरि ठुलो हक हुन्छ कि त्यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। मानित रूपले निमन्त्रण गरियो, उहाँहरूले त्यो हामीलाई दिने चाहिँ होइन, एउटा यो मन्दिरलाई सहयोग भनेर 5 रुपियाँ पनि सहयोग गर्नुभएको छैन भन्दा त्यहाँ कार्य यस विभागमा प्रतिनिधि होइन, यस विभागमा चाहिँ कार्यकारी भएकोले गर्दाखेरि त्यहाँनिर संलग्न गर्दाखेरि उहाँले अलिकति सहयोग गर्नुभयो, अरू चाहिँ एउटाले पनि गर्नु भएन त्यो। अनि हाम्रो अर्कै समस्या भनेको चाहिँ देखाइरहनु पर्ने, हजुरहरूले जितेर नजाँदामा हामीलाई ठुलो समस्या चाहिँ हाम्रो नजिकको यस्तो त थुप्रै छन् सानोतिना उयोहरू चाहिँ, तर त्यतिखेर मैले राखेको चाहिँ अलिकति मैले त्यो स्मरण गराइदिनु चाहेँ। यहाँ हाम्रो यो कृष्ण बजगाईकोदेखि तल घुम्टाको जाने बाटोदेखि उँधोसम्म 100 मिटरको जाली, त्यसले भए चाहिँ तल दुधे खोलाको मूलमा त्यसलाई संरक्षण भएर मिसाउँछ, त्यसले त्यो खोलाले चाहिँ पुरै यो गाउँलाई अहिले त नभएर प्रत्यक्ष हामीले चाहिँ देख्दा पनि त्यसलाई चाहिँ ओहो यहाँ पो यसलाई पो गरेछ भन्छ, तर त्यो भोलि आएर चाहिँ कतिमा क्षति हुन्छ भन्ने खालको चाहिँ अध्ययन राखेर हामीले त्यसको मेरो घर छेउको त्यो होली मलाई त्यहाँ घर छेउकै पनि अक्सर गरिरहेको छ, तर मैले त्यसको नराखी।
सबैसँग भेटघाट, अन्तर्क्रिया या केही सुझाव, गुनासो, अपेक्षा के छ सुन्ने र आफ्ना पनि केही धारणाहरू। त्योभन्दा माथि हाम्रो नेपाल अधिराज्यभरि काहीँ न काहीँ जग्गा जमिन पनि छ, हिजोमा होला, तर त्यसलाई चाहिँ सुकुम्बासी नबनेर यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने मेरो आफ्नो धारणा मैले राखेको भनेर।
सदैव छँदैछन्, बिस्तारै क्रमशः भइराखेकै छन्। नभएकालाई हामी पूर्ण रूप दिँदै जानेछौँ। र यही सन्दर्भमा प्रभाकर भण्डारी सरलाई छोटो 3 मिनटको रूपमा आफ्नो भनाइ राखिदिनु हुन म आग्रह गर्छु।
नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 का उम्मेदवार तथा झापा जिल्ला नेपाली काङ्ग्रेसका पार्टी सभापति भएका बच्चाबर क्षेत्रका सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म जय नेपाल गर्न चाहन्छु। अब प्रतिस्पर्धा।
कस्टमरले मान्दैन।
हुन्छ, समस्या छैन।
एकदम ठिक छ। भोट माग्न आइयो अब।
जन्म जात बिउ काङ्ग्रेसको बिउ हो। यो ऊ बाँचुन्जेली चाहिँ ऊ एक्लै भए पनि रुखमा हान्छन्।
जय नेपाल।
जय नेपाल।
लु। मैले मान्ने एकदमै मनमा बसिरहनु मेरो आदरणीय
सर्टकट रूपमा राख्न लागिरहेको छु र उहाँलाई यहाँ भएका पहिला धेरै सांसदहरू यहाँबाट जितेर जानुभयो, आशा देखाउनुभयो, तर मलाई लाग्छ हामी सबैलाई थाहा छ अहिलेसम्म सबै
आशा निराशा मात्रै भएको जस्तो लाग्छ है।
कुरा राख्यो। अहिलेसम्म यसपालि 20 लाख रुपियाँ अरे, त्यहाँ चाहिँ कति लगभग 30 मिटर जति बाटो यसपालि बन्दैछ त्यहाँ पुलमाथि। यो माथि पुग्दा गर्दा तलको भत्किसक्ला। सुरु गरेर कलपट बनाएदेखि अहिले त्यो बाटो पिच भयो।
नमस्कार सबै।
तर अहिले यहाँ
खै हाम्रो दाजु पनि तपाईँलाई अब रातो कार्पेट त सकिएन, कुर्सी लिएर आउनु।
अब घोषणापत्रमा तर तपाईँले नि मान्छे चिन्नु पर्यो क्या, काम गर्ने र नगर्ने मान्छे। र अब कुरा के हो भने तपाईँहरूलाई म लामो कुरा नगरेर दुई दुईचोटि चुनाव उठेँ, जित्न सकिएन, तपाईँहरूले पनि चाहेर जिताउन सक्नु भएन। अब तपाईँहरूको मतबाट मात्रै म जित्दिनँ, तपाईँहरूले आफ्नो मत दिएर सँगसँगै दिलाएर तपाईँको टोलको विकास पनि चाहिएको छ, बाटो चाहिएको छ, यहाँ मानिलिउँ पुल चाहिएको छ, कलभर्ट चाहिएको छ, यो घेराबेरा चाहिएको छ, भोलि यहाँ तपाईँको व्यायामशाला चाहिएको छ भने म जस्तो काम गर्ने इच्छा शक्ति भएको, काम गर्ने आधार भएको, बुझेको जानेको मान्छेलाई तपाईँहरूले जिताउनु पर्यो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरू जिताउनुहोस्, तपाईँहरूको 5 वर्ष सेवा गर्ने अवसर दिनुहोस्, तपाईँहरूका होइन पारदर्शी ढङ्गले काम गर्छु। यही कुरा तपाईँहरूसँग भन्न आएको। अब अरू पार्टीका साथीहरू आउनुहुन्छ, चुनावै नजिक त यति उम्लाले देखाएर त्यो पुल मैले बनाएको, त्यो बाटो मैले बनाएको, यो पुल बनाएको, त्यहाँदेखि भित्र जाने पुल बनाएको भनेर भन्दैछु भने जितेर त केही न केही गरौँला नि हौ।
गर्नुहुन्छ, तर हामी जसरी पनि जिताउने पक्षमा छौँ।
ल यसमा लाग्दिनु होला सबै बहिनीहरू, सबैलाई।
होइन, हाम्रो भोट चाहिँ रहन्छ होइन, यहाँ
हजुर
तपाईँलाई ढुक्क हुनु, यहाँ हामीलाई सम्झिनु न
नजरअन्दाजी नगर्नु
ल ल सबै
तपाईँले, अरू कुरा केही गर्नु
नेपाली काङ्ग्रेस,
सम्झिँदा
हामी सबै।
नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा, भोट केमा, जय नेपाल।
आग्रह हो। अब सँगसँगै यो ठाउँमा एउटाले जित्छ, प्रतिपक्षमा भोट हाल्ने मान्छेहरूको भोट त्यसै खेर गइरहेछ। किनभने कसैको आस्थालाई मानेर भोट हालिरहँदाखेरि त्यतिजना मान्छेको प्रतिनिधित्व गर्ने मान्छे त तपाईँहरूका लागि म छु है, केही समस्या छ भने आइदिनु होला, भनिदिनु होला भनिराख्दाखेरि हामीलाई पनि अझै ल म अब सकेँ ल, त्यति हो भन्नु।
पोइन्टमा जाउँ न, यो सबै कुरा थाहा छ मलाई,
अब मेरो कुरा चाहिँ के छ भने यो गत सालको देउसी खेलेर हामीले 50-60 हजार उठाएर यो ठाउँलाई पिल्लर बनायौँ।
म भनिहाल्छु।
अनि यो साल देउसी खेलेर यो ठाउँमा हामीले जाली लगायौँ 1,30,000 उठाएर। अब यो ठाउँलाई हामी वृद्ध आश्रम र यो खुल्ला व्यायामशाला बनाउने योजना छ, यो जरुवानी खोलादेखि यता बेरेर। अब हजुर यो सेन्टर बनाएर यसलाई हामी त्यो
पल्लो बाटो र वल्लो बाटोको बिचलाई
यो जुन टापुलाई भनौँ न, यो टापु छ, टापुलाई
योजना अन्तर्गत छौँ। टापुलाई हरेक क्षेत्रबाट हामीलाई असहयोग भइरहेको छ। अब केही आएर यसपालि चाहिँ नगरपालिकाको उसले अलिकति कुराकानी राख्दाखेरि त्यहाँ जालीसम्म लगाइदिएर त्यो बाटो ठोकाउने कामसम्म गरिदिएको छ। अब यो ठाउँलाई विकासका लागि एकजनाले त जित्नु नै हुन्छ, यसलाई पनि मध्यनजर गरेर हजुरले अगाडि बढ्नु होला भन्ने हाम्रो यो टोलवासीको पुरो आग्रह छ भन्दै म
ल यहाँ मैले राखिहालेँ है।
सबैको।
अब समयको पनि केही नगरेको त्यसको पनि गाली खानुपर्ने छ। राजनीति गर्ने मान्छेले सबै कुरा सहनु पनि पऱ्यो। कतिपय ठाउँमा त जितेकै मान्छे आयो भन्छन्, गाली गरेर गरेर गर्छ, त्यो पनि खाइरहेको छ। अब तपाईँहरूलाई कति थाहा छ छैन यो पुल कति सालमा बनेको, यहाँको यो पुल कति सालमा बनेको थाहा छ? कहिले बन्यो?
यो बनेको कति हो? 46, 47, 50 सालतिर हो।
अनि यो बाटोको रेखाङ्कन गरेर, यो बाटै थिएन, यो रेखाङ्कन। त्यतिखेर रतनजी पनि हाम्रो आदिवासी जनजाति समन्वयबाट उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। यो दुईटा तपाईँको यो खोलामा एकदमै आउनु जानु यहाँ भयङ्कर ठुलो समस्या। त्यो दुइटै पुलमा बजेट मैले हालेर बनाएको बाटो।
यो दुईटा पुल, यो बाटो,
यहाँ पनि छ एउटा हाम्रो यो पडेरियाको घर जाने बाटो
अनि यो के अरे गुम्बादेखि अलिक मास्तिरबाट यता जानुमा एउटा अर्को पुल बनाएको छ।
यता 20 लाख रुपियाँ
त्यो बेलामा 20 लाख रुपियाँ पैसा हालिदिएको मैले जिबिसोबाट। म आफू ठाउँमा हुँदाखेरि जिल्ला विकास अहिलेको जस्तो बजेट पनि थिएन हो। त्यो ठाउँमा म अहिले ठाउँमै तोकिदिन्छु, गुम्बादेखि मास्तिर यसो भित्र जाने ठाउँमा, अनि सडकबाट बाटोको लागि 20 लाख रुपियाँ पैसा हालिदिएको थियो, तर धेरै वर्ष अगाडि।
सडकबाट पनि हालेको छ बाटोको लागि 20 लाख, तर धेरै वर्ष 15 वर्ष।
अब त्यहाँदेखि पछाडि त अहिले पुनः संरचना भइसके पछाडि 3 तहको सरकार भयो, अब चुनाव जितेकै छैन, चुनाव जितेको छैन। जितेर जानेले के गरे, पुलले औँलाले देखाएर भन्न सक्छ जितेर जानेले त्यो पुल मैले हालिदिएको, यो बाटो मैले डिपिआर गरेको, यहाँ पैसा हालिदिएको, त्यहाँ पुल लगाएको, त्यहाँदेखि उता त्यो पुलमा यति पैसा हालेको भनेर जितेर जानेले भन्नु पऱ्यो नि त यो पैसा मैले हालेको।
भन्नुभयो कि हिजो आउनेले हजुरले किन प्रश्न गरेर आउनु?
अब यहाँ सुन्नुहोस्, म सकिहाल्छु गइहाल्छु, मैले गरेको काम भनेको मैले। अब यो दुई कार्यकाल त मैले चुनाव जितेको छुइनँ, चुनाव नजित्दै पनि काम त गरिराखेको छु नि त, सुनिराख्नु भएको होला, देखिराख्नु भएको होला। चाहे नदी नियन्त्रण होस्, चाहे सडक होस्, चाहे आपद विपद होस्, चाहे सबै होस्, गरिरहेको होला। यहाँ म मर्दा पर्दा आएकै छु, बोलाउँदा कुनै बेला पनि आएकै छु, होइन, जन्ती मलामी आएकै छु यो ठाउँमा, होइन, चुनाव हारेर पनि आइरहेको छु नि। तर तपाईँहरूको एउटै भाषा चाहिँ त्यो रेडिमेड भाषा चाहिँ के हो भने चुनाव हारे पनि जिते पनि एकैचोटि भोट माग्न मात्रै आउने भन्ने चाहिँ तपाईँहरूको रेडिमेड भाषा भयो। त यहाँ जितेर जाने चाहिँ कतिचोटि आयो यहाँ?
छैन, हामीले के गर्नु,
कतिजना आयो जितेर जाने? त यहाँ सुन्नु नि, यहाँ सुन्नु, यहाँ सुन्नु। ल घन्टीको उम्मेदवार मसँग 79मा चुनाव लडेको होइन सुस्केर, त घन्टीको उम्मेदवार उसको जवाब दियो होइन, ऊ चुनाव लडेपछि ऊ आउनु पर्दैन म जस्तो।
आएकै छैन, ऊ पनि आएको छैन अहिलेसम्म,
अब कहिले आयो घन्टीको उम्मेदवार चाहिँ, कहिले आयो जनताको घरमा, कहिले आयो?
आएको छैन हौ।
अनुहार त देखेको छैन।
हो बडो म त अरू बेला पनि आएको छु नि, म त माटो कतिखेर आयो?
उहाँले हार्दै गर्दा पनि कमल खोलाको जुन कमल खोलाको दक्षिण गुरु योजना पारेर उहाँले 2 करोड 10 करोडको योजना उहाँले पारिदिएको छ।
ल 10 करोड हालेर त्यसले गर्दाखेरि म हारेर गएँ भने त्यति मात्रै होइन, यसलाई रिङ रोडै कायम।
उहाँले हारेर जाँदा पनि।
कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण, यो